जेनजीको आन्दोलनपछि शान्तिवार्ता जारी रहेका बेला काठमाडौँमा थप सेना पठाइएको छ। आज काभ्रे पलाञ्चोकको पाँचखाल तालिम केन्द्रबाट नेपाली सेनाको थप टोली काठमाडौँ पठाइएको छ। पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रबाट बिहिबार दिउँसो नेपाली सेनाको फौज काठमाडौँ पठाइएको हो। काठमाडौँमा गत सोमबार र मंगलबार भएको ध्वंसात्मक प्रदर्शनका कारण नेपाली सेनाले सुरक्षा नेतृत्व हातमा लिएको थियो। अहिले पनि राजधानी लगायत देशभर निषेधाज्ञा चलिरहेको छ। यसैबीच सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै थप शक्ति परिचालनका लागि पाँचखाल तालिम केन्द्रबाट सेनाको टोली काठमाडौँ पठाइएको हो। यसैबीच जेनजी प्रदर्शनका कारण रक्षात्मक अवस्थामा पुगेको काठमाडौँ उपत्यकामा प्रहरीले ड्युटी लिन थालेको छ। भदौ 24मा प्रदर्शनकारीले उपत्यकाका प्रहरी वृत्त र प्रभागहरूमा आगजनी गरेर प्रदर्शनकारीहरूले हतियार लुटेका थिए। प्रदर्शनकारीको आक्रमणमा परेका डीएसपी इन्चार्ज हुने वृत्तका प्रहरी कर्मचारीहरू नजिकको सैनिक ब्यारेकमा पुगेका थिए। सेनाले सुरक्षा कमान्ड लिएर स्थिति नियन्त्रणमा आएपछि प्रहरी कर्मचारीहरू फिल्डमा फर्किएका हुन्।